दर्शक महानुभावहरू नमस्ते। म निकै दिन पछाडि प्रत्यक्ष रूपमा जोडिएको छु धरानको विषयमा रिपोर्टिङ गर्न। म काठमाडौँ भ्रमणबाट भर्खरै धरान आइपुगेँ र अहिले धरानमा आजदेखि एकदमै माहौल फेरि गरमाएको छ, तातिएको छ र अहिले यहाँ देखिरहेको छौँ धरानमा चक्काजाम गरिएको छ अथवा यहाँनिर चाहिँ अहिले हातेमालो गरेर यहाँ बन्द गरिएको छ। यहाँ थुप्रैजना म देखिरहेको छु, प्रहरीहरू पनि व्यापक रूपमा परिचालित छन् र आज दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पत्रकार सञ्जिता धमला लाई आक्रमण अथवा हातपातको प्रयास गरियो भन्ने खबर छ। म धरानमा नभएको हुनाले मैले त्यो डिटेलमा जानकारी लिन पाएको छुइनँ के भएको थियो भनेर। र त्यस क्रममा चाहिँ 5 जना दिदीबहिनीहरू अथवा 5 जना महिलालाई पक्राउ गरिएको छ र उनीहरूलाई अहिले यहाँ इलाका प्रहरी कार्यालयमा नरहिकन सिधै जिल्ला प्रहरी कार्यालय सुनसरी लगिएको भन्ने जानकारी प्राप्त भएको छ र त्यसको विरोधमा अहिले यहाँनिर चाहिँ यसरी चक्काजाम गरिएको छ। अलिकति अशान्त बनिरहेको छ धरान, शान्त छैन। र अम्बिका दिदी नमस्ते, आज के भयो त्यो बारेमा अलिकति जानकारी दिनु न।
मलाई त केही थाहा छैन हौ भाइ त्यो बारेमा।
हो, र तपाईँहरू खास के भएर यहाँ अहिले चक्काजाम गर्दै हुनुहुन्छ?
हाम्रो दिदीबहिनीहरूलाई हस्पिटलबाट पक्रेर लगेको हुनाले, हाम्रो दिदीबहिनीलाई हस्पिटलबाट पक्रेर लानुपर्ने कारण के थियो होइन?
हजुर,
डाइरेक्ट उहाँनिर जिल्लामा लानुपर्ने कारण के थियो? हामीले केही गल्ती गरेको थियौँ?
जस्तो त्यहाँ बिपीमा चाहिँ के भयो खासमा? मैले खबर पाउँदा चाहिँ अब सञ्जिता धमलालाई आक्रमणको प्रयास भयो, हातपात भयो, लसार पसार भयो भन्ने खबर छ, खास के भएको हो?
खोइ हामी जाँदाखेरि को सञ्जिता धमला भित्र थुनिरहेको थियो होइन, हामीले भेटेनौँ पनि।
कसले?
पुलिस प्रशासनले सेभ गरिरहेको थियो, सबैजनाले, सशस्त्र पुलिस प्रशासन, त्यहाँको बिपी क्याम्पको सेक्युरिटीहरू होइन, सबैजनाले सेभ गरेर राख्नुभएको थियो।
हजुर हजुर,
खोइ कसैलाई भित्र पस्नु दिइरहेको थिएन। पछि एक्कासी हाम्रो सुरक्षाकर्मीहरूले यसो सेभ गर्दै सेभ गर्दै झुक्काउँदै झुक्काउँदै ल्याएर बाहिरबाट पक्रेर लानुभयो दिदीबहिनीहरूलाई। के हो कारण, किन लानुभएको? यहाँको इलाका थिएन र उहाँ जिल्ला लागेको, के छ गल्ती हाम्रो दिदीबहिनीहरूको?
को को पक्राउ परेको नाम थाहा छ?
5जना छ दिदीबहिनीहरू, नाम कहाँ छ त्यहाँ मोबाइलमा हेर्नुहोस् त।
नाम थाहा छ तपाईँहरूलाई?
कतिजना? 5 जना हो लगेको?
5जना लानुभएको छ हजुर।
5 जना लगेको छ।
यसरी लानुपर्ने हामीले केही गल्ती गरेको थियौँ र? सञ्जिता धमला।
र दर्शक महानुभाव, अहिले यसरी धरान अलिकति अशान्त छ, अलिकति तनावग्रस्त पनि छ। अहिले चक्काजाम गरिएको छ यहाँनिर, व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। र म यहाँ आउनुभन्दा अगाडि इलाका प्रहरी कार्यालयमा पनि उहाँहरू अथवा बन्दकर्ताहरू बन्द गर्ने टोली यहाँ आउनुभन्दा अगाडि इलाका प्रहरी कार्यालय धरानमा पनि केही बेर नाराबाजी र धरना गर्नुभएको मैले भिडियोहरू देखेको थिएँ र तपाईँहरूले पनि त्यो चाहिँ दृश्य पक्कै पनि हेरिसक्नु भएको छ होला। म चाहिँ आज मात्रै काठमाडौँबाट आइपुगेको हुनाले मैले विगत केही दिन यता कार्यपालिका बैठक र नगरसभाको मैले रिपोर्टिङ गर्न पाएको थिइनँ र आज अहिले भर्खरै मात्र आइपुगेको हुनाले अहिले म यहाँको दृश्य तपाईँहरूलाई चाहिँ म देखाउँदैछु।
2-4 घन्टा चाहिँ हामीले चाहिँ त्यो इलाकाको गेट ठोक्दा ठोक्दा गर्दा चाहिँ बल्ल बल्ल हामीलाई जानकारी दियो। हाम्रो मान्छे कहाँ लगेको छ, अब जिल्ला लगेको छ या कहाँ लगेको छ त्यो हामीलाई थाहा छैन। र हामीलाई यस्तो चाहिँ हामीले धराने जनताहरूले चाहिँ यस्तो चाहिँ हामी दास जस्तो व्यवहार चाहिँ सहनु हुँदैन। यो चाहिँ हामीलाई चाहिँ दास जस्तो गरिरहेको छ यो पुलिस प्रशासनले। हाम्रो सुरक्षा गर्नु बसेको हो कि हामीलाई दास जस्तो चाहिँ व्यवहार गर्नु बसेको हो? हामी यसको घोर निन्दा गर्दछौँ। र सम्पूर्ण धराने जनताहरू चाहिँ तपाईँहरू भानुचोकमा चाहिँ तपाईँहरूको घर सबै तपाईँहरू नयाँ प्रेमी जनता र तपाईँहरू हुनुहुन्छ भने चाहिँ सबैजना धराने जनताहरू चाहिँ घरमा चाबी लगाएर चाहिँ भानुचोक आउन अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ हामीले अन्याय सहनु हुँदैन, अन्याय गर्नु पनि हुँदैन। र हामीले आशा गरेको, विश्वास गरेको चाहिँ प्रहरी प्रशासनबाट चाहिँ हामीलाई चाहिँ न्याय हुँदैन भने हामी धराने जनताहरू अब एक हुनु जरुरी छ। हामी कसै पनि कसैको दास होइन। 21 सेन्चुरीमा पुलिस प्रशासनले यस्तो खालको दुर्व्यवहार गर्नु कहाँसम्मको चाहिँ यो जायज हो? यो हामी चाहिँ एकदमै यो हामी चाहिँ यसरी चाहिँ सहदैनौँ र सहनु पनि हुँदैन।
सरजी, के छ, कति घन्टा गर्ने हो यो चक्काजाम?
21 सेन्चुरीमा चाहिँ हामी जनताले चाहिँ दास जस्तो चाहिँ भएर बस्नु हुँदैन।
अब आज चाहिँ हाम्रो यो साङ्केतिक हो, भोलिदेखि हामी यो कुरामा हाम्रो चाहिँ नि पक्राउ गरेका सेलिब्रेटीहरू के अरे रिहा भएन भने चाहिँ भोलिदेखि चाहिँ हामी फेरि नाका नाकामा पुरै
सबैजना चाहिँ भानुचोकमा आएर चाहिँ यो चाहिँ हाम्रो बन्दलाई चाहिँ
को कतिजना चाहिँ पक्राउ परेका छन्?
5 जना हाम्रो चेलीहरूलाई चाहिँ निर्दोष चेलीहरूलाई पक्राउ गरेका छन्।
नाम थाहा छ?
नाम हाम्रो के अरे मुना राई, चन्द्रकला थेबे, अनि हाम्रो शर्मिला राई, अनि अर्को के अरे नाम के पो मैले अरू दुईजना हुनुहुन्छ होइन। जम्मा 5 जनालाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि उहाँहरूले यहाँनिर इलाका प्रहरी कार्यालयमा ल्याउने भनेर एक्कासी तपाईँको यहाँ नराखिकन चाहिँ तपाईँको चाहिँ नि उमा लग्यो, के अरे जिल्ला प्रहरी कार्यालयमा लग्यो। अब खासमा यो घटना यही हो।
खासमा घटना के भएको थियो बिपीमा?
अब जुन तरिकाले एउटा परिचालित पात्र, म नाम पनि लिन चाहन्न, धरानमा जुन अशान्ति मचाए सबै आम सर्वसाधारणहरू सबैजना चिन्तित छन् यो विषयमा होइन। त्यही पात्रसँग त्यहाँनिर चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ निर्दोष चेलीबेटीहरूलाई प्रहरीले पक्राउ गरेर लगाएको छ।
कुटपिट भयो भन्ने छ नि, त्यो हो कुटपिट भएको हो?
कुटपिट भन्ने कुरो होइन। अब त्यहाँ तपाईँहरूले देखिराख्नु भएको छ भिडियो, सबै कुरा सार्वजनिक भइसकेको छ होइन। हामी यति हो, यो विषयमा हामी गम्भीर भएका छौँ र हाम्रो चेलीबेटीहरूलाई बिना शर्त रिहा भएन भने आज हामीले साङ्केतिक रूपमा गर्छौँ, भोलिदेखि चाहिँ हामी पूर्ण रूपमा फेरि चारैतिर हामी नाका बन्द गर्छौँ धरानमा। त्यो कुरा गर्न चाहन्छु।
धरान अहिलेको अहिले तुको तु ल्याउनु पर्यो। हामी चाहिँ अब यसरी सहँदैन हो, यस्तो अन्याय अत्याचारहरू। हामी दास होइन। हामी जल उनीहरूले जे गर्दा, पुलिस प्रशासन सरकारले जे गर्दा पनि हामी चुप लागेर बस्ने, हामी दास होइन। नेपाली जनता, धराने जनता दास होइन। दास त्यस्तो हामीलाई गर्न, व्यवहार गर्न हामीलाई पाइँदैन। हामी यो सहँदैनौँ। धराने जनता, नयाँ प्रेमी धराने जनताहरू सबै भानुचोकमा चाहिँ उपस्थित हुनुहोला। यो हुँदैन। हाम्रो तुरुन्त हाम्रो 5 जना दिदीबहिनीहरू तुरुन्तको तुरुन्त अहिलेको अहिले रिहा हुनुपर्छ। हाम्रो मान्छेहरूले हाम्रो त्यो दिदीबहिनीहरूलाई त्यसरी बिना पक्राउ पुर्जी चाहिँ पकडेर इलाका होइन कता जिल्ला लग्ने चाहिँ यो चाहिँ हामी घोर विरोध गर्छौँ। धराने जनताले चाहिँ यसको चाहिँ घोर निन्दा गर्छ र सम्पूर्ण जसलाई तपाईँले थाहा पाउनु भएको छ भने तपाईँहरू तुरुन्त आउनु पर्यो। यहाँ यस्तो अन्यायपूर्ण हामी सहँदैनौँ। यो 21 सेन्चुरी हो क्या, सबैको उनीहरूको त्यो माथिको सरकारले जे जे भन्यो त्यो सुन्ने, त्यो चाहिँ गर्नु भएन। हाम्रो पुलिस प्रशासनहरू यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरूको पनि दिमाग छ भने तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले न्यायसँग गर्नु पर्यो हो।
सम्पूर्ण हाम्रो यो सम्पूर्ण हाम्रो उपस्थित हाम्रो धरान यो सामाजिक अभियन्ता दिदीबहिनी दाजुभाइहरू र धरानको व्यक्तित्वको लागि लड्दै आउनुभएको साथीहरू, अब हामी यहाँ कोर सभा गर्छौँ सबै भेला दिनु। यो फर्स्ट स्टेप हो, धेरै हजारौँ स्टेप पार गर्ने चाहिँ फर्स्ट स्टेप हो।
होइन, हाम्रो मान्छे तुरुन्त यहाँ उपस्थित हुनुपर्छ। त्यो हुँदैन, त्यो हामी मान्दैनौँ, हामी सुत्नु सक्दैनौँ। हाम्रो मान्छे तुरुन्त यहाँनिर आजको आज जति बजे हुन्छ यहाँ ल्याउनु पर्यो, नत्र भने हामी सुत्दैनौँ, सुत्दैनौँ हामी।
अब सबै दाहिनेमा छरिनु भएको साथीहरूले कोर सभाको लागि यता क्लोज भइदिनु, तर हाम्रो आन्दोलन यो अहिले फिनिस हुँदैन है। सबै यता क्लोज भइदिनु, जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्। हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो यहाँनिर फेस चलाउँछ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। आउनु सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्, यता उठिदिनुहोस् सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5जना चेलीलाई गिरफ्तार गरेको प्लस किन गिरफ्तार गरेको र कारण को महिलाद्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामीमाथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला दुईटा महिला तिनटा कसैले एउटा व्यक्तिले गर्दा छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब, यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिनेमा जति छ क्लोज भइदिनुहोस्।
दर्शक महानुभावहरू, अब यहाँनिर कोण सभा गर्ने कुरा छ। अहिले जो प्रदर्शनमा उत्रिनु भएको छ उहाँहरूले, र
रात अहिले नै सुरु पनि हुन सक्छ हाम्रो यो सल्लाह के हुन्छ त्यसपछि फेरि हाम्रो कारवाही अगाडि बढ्छ। हाम्रो माग यही हो कि 5जना चेली गिरफ्तार
आजको घटनामा 5 जना महिलाहरू पक्राउ परेका छन् र 5 जनाको रिहाईको माग गरेर अहिले धरानमा केही बेर यतादेखि चक्काजाम छ।
तुरन्त रिहा हुनु पर्यो। आज हाम्रो
अलिकति धरान अशान्त र तनावपूर्ण स्थिति पनि देखिएको छ। योभन्दा अगाडि इलाका प्रहरी कार्यालयमा पनि प्रदर्शन भएको थियो, धरना पनि भएको थियो र उहाँहरू त्यस पछाडि अहिले भानुचोकमा आएर यहाँनिर यातायात आवागमनलाई ठप्प बनाउनु भएको छ।
एकजना व्यक्तिले गर्दाखेरि धरानको पुरै यहाँनिर धमिलेको छ। दुईटै तर्फीको जो महिला दिदीबहिनी यो धरानको एउटा जागरुक मान्छेले इलाका प्रहरी कार्यालय निवेदन त्यसो किन एक्सन भएन? एक्सन जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज होइन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन छ भने दुई
र दर्शकहरू अहिले यातायात चाहिँ सुचारू भएको छ। अब कोण सभामा केन्द्रित भएको छ प्रदर्शनकारीहरू र यातायात अहिले भर्खरै सुचारू भएको छ र आजलाई उहाँहरूले कोण सभा गरेर बिदा हुने, त्यस पछाडि भोलिदेखि यदि रिहा भएन भने हामी पूर्ण रूपमा चारै नाका चाहिँ हामी बन्द गर्छौँ भन्ने उहाँहरूको चेतावनी छ अहिले। र अब यता कोण सभाको तयारी भइरहेको छ र खास गरी पत्रकार सञ्जिता धमलाले सार्वजनिक सुनवाईमा बोलेको विषयले धरानको एकदमै माहौल तातिरहेको स्थिति छ।
धन्यवाद।
माहौल एकदमै तातिरहेको स्थिति छ र उनले बोलेका थिइन् कि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा पैसा लिने गरेको सूचना छ भन्ने दाबी गरेका थिइन्। त्यस पछाडि अर्को भनेको चाहिँ धरानमा यौन धन्दा एकदमै वृद्धि बढेको छ र एकजना पहाडबाट आएको चेलीले चाहिँ मसँग कुराकानी गरेको मेरो सम्पर्कमा आउँदाखेरि लवाइ खवाइमा एकदमै चेन्ज आयो र उनले पार्ट टाइमको रूपमा यौन धन्दा गर्ने गरेको छ भन्ने अभिव्यक्ति दिएको थियो र यो अभिव्यक्ति पछाडि महिलाहरू एकदमै आन्दोलित अवस्थामा छन्।
हामी धरानले छप्प बनाउने हिसाबले अगाडि बढेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले थोरै साङ्केतिक अलिकति हामीले यहाँ गरिरहेका छौँ। अब धरान हिजोको जस्तो छैन। धरानमा बेथिति विसङ्गतिको विरुद्ध हामी पूर्ण रूपमा कटिबद्ध छौँ, आवाज उठाउँछौँ। किनभने हिजोको समयमा त्यही नहुँदाखेरि यहाँ धरानमा यति ठुलो ठुला चाहिँ बेथितिहरू चाहिँ बढे कि त्यसको हामी अन्त्य गर्नु छ। त्यस कारणले गर्दाखेरि अब धराने जनता चुप लागेर बस्नेवाला छैन। जुन पात्रलाई म नाम लिन चाहन्न, धरानको शान्ति सुव्यवस्थामा खलल पुर्याउने तरिकाले अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रा चाहिँ नि खाडी मुलुकमा काम गर्नुहुने, काम गरेर आउनुहुने, हाम्रो चाहिँ नि स्वदेशमा आफै रोजगार गरौँ भन्ने युवाहरू यहाँ चाहिँ स्वरोजगार हुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रतिको जुन अपमानित बनाएको छ त्यसको विरुद्धमा पनि हामी पूर्ण रूपमा ध्यान आकर्षण भएको छ र हामी त्यसको विरुद्ध त्यस्तो व्यक्ति अभिव्यक्ति दिने व्यक्तिलाई अहिलेसम्म पनि राज्यले कुनै कारवाही नगरिनु अनि आम जनताको चाहिँ मान मर्यादामा चोट पुर्याउनु यो चाहिँ एकदमै तपाईँको चाहिँ सुनियोजित, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ योजनाबद्ध तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ र त्यो
हामी जाँदैनौँ है, हामी जाँदैनौँ। हामी यहाँनिर हाम्रो मान्छे तुरुन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो, त्यस्तो स्थिति नआओस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामी यहीँ बस्ने, हामी धरना दिएर बस्ने, हामी जाँदैनौँ है, हामी जाँदैनौँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँको आजको हाम्रो धरानमा भइरहेको के घटना सर्व संसारभरि देखिराख्नु भएको छ हाम्रो मिडिया मार्फत। अब सबै मिडिया साथीले यो मैले भनेको कुरा नकाटिदिनु म हार्डली रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो धरानमा 2 हप्ता पहिलादेखि एउटा जो पनि सार्वजनिक ठाउँमा पब्लिक सुनवाईमा कोही एउटा मान्छेले, एउटा नारीले लगाएको आक्षेप सही या गलत थाहा छैन, उहाँलाई नागरिकता काण्ड, यौन धन्दा, त्यो दुईटा चिजको कारणले गर्दाखेरि धरानमा आगो बलिरहेको छ। आगो बलिरहँदाखेरि प्रमाण नल्याउँदाखेरि धराने जनता पुरै यो यसको अगेन्स्टमा उत्रेको छ। त्यो अगेन्स्टमा उत्रेपछि हाम्रो धरानको स्वतन्त्र दिदीबहिनीले त्यो केस टेकअप गरेर इलाका प्रहरी कार्यालय, प्रशासन कार्यालयमा निवेदन दर्ता गरेको थियो। त्यो निवेदनको एक्सन भएन। यो होइन कि उहाँ अपराधी हुनुहुन्थ्यो जसले पब्लिक सुनवाईमा गलत बोलेको थियो भन्ने होइन, गलत सही के हो त भनेर छानबिन गऱ्यौँ पाऊँ भनेर उहाँहरूले निवेदन गर्दा पेस गर्दा पनि प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यसको एक्सन नगरेकोले गर्दाखेरि हाम्रो चेलीबेटीले आफै ग्राउन्डमा उत्रेर एक्सनमा उत्रेको अवस्था थियो आज। र त्यो अवस्थामा हाम्रो 5 जना चेलीबेटीहरू प्रहरीले बिना कारण बिना गल्ती हाम्रो हक अधिकार लडाइँ लड्दाखेरि किन उसमा इलाका प्रहरी कार्यालयले पक्रेर चाहिँ जिल्ला सुनसरी लगेको छ? इलाका प्रहरीले पक्रेको भने आफ्नो मातहतमा किन राखेन? हामीलाई उहाँ को कोले पक्रेर लग्यो भनेर हामीलाई नाम पनि सार्वजनिक गर्नलाई 1 घन्टा लगायो। त्यस कारणले आज हाम्रो धरानमा यो व्यक्ति विरुद्ध हाम्रो तमाम धराने दाजुभाइ दिदीबहिनीहरू उत्रिसकेको अवस्था छ। यो अवस्था सायद अब बढ्दै नै जानेछ, सायद के बढ्दै जाने नै छ। आज हाम्रो चक्काजाम सिर्फ 30 मिनट्सको थियो, यो 30 मिनट्स 30 hours 30 weeks 30 weeks 30 month पनि हुनसक्छ। त्यसैले अब यसको विरोध किन भयो र के गर्नेछौँ भन्ने हाम्रो टेम्पो व्यवसाय सङ्घका हाम्रो दाई अग्रज दाई चन्द्र सोताङ दाईलाई म यहाँ निम्ताउन चाहन्छु। टेम्पो व्यवसाय दाई, किनभने जो व्यक्तिले डे बाई डे हाम्रो धरानको प्रत्येक मान्छे प्रत्येक पेसा गर्नेलाई आरोप प्रत्यारोप लागिरहेको छ। टेम्पो चलाउने ड्राइभर नाथे, खडी जाने मान्छे, यस्तो चिजहरू किन आइरहेछ त? एउटा नारीबाट एउटा ट्रान्समिसन, एउटा ट्रान्सपोर्ट भएर आइरहनु भएको छ। कुनै व्यक्तिबाट परिचालित या कुनै पार्टी संस्थाबाट परिचालित हो कि भन्ने हाम्रो चाहिँ ठम्मै छ। यसको स्पष्ट हाम्रो टेम्पो व्यवसाय सङ्घका दाई चन्द्र सोताङ दाईले गर्नुहुन्छ। धन्यवाद।
हुन्छ र आदरणीय समस्त समुदायहरू अनि हाम्रो पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र आदरणीय आमा तथा दिदीबहिनीहरू, मजदुर साथीहरूमा सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। विशेष गरेर आज हामी दुःखमाथि अत्यन्तै दुःख र मर्माहित भएका छौँ। जुन हाम्रो अत्यन्तै हाम्रो मागहरू हामी संयमतापूर्वक हाम्रो मागहरू गरिरहँदाखेरि आज हाम्रो 5 जना चेलीहरूलाई हामीले थाहा नभइकन कुन कारणले पक्राउ परेको छ, त्यो पक्राउको निमित्त हामी अहिलेसम्म 3-4 घन्टासम्म हामीले इलाका घेर्दाखेरिसम्म पनि हामीलाई टालटोल गरेर अहिले उहाँहरूले चाहिँ जिल्लामा हामीले चाहिँ पठाइसकेको छौँ भन्ने खालको हामीलाई जुन प्रकारको अपडेटिङ गर्नुभयो। र हाम्रो माग चाहिँ के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको डोमिनेट ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलित रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेका छौँ। र म यो यहाँबाट के भन्न चाहन्छु भने आदरणीय समस्त प्रशासनका आदरणीय व्यक्तित्वहरूमा म के भन्न चाहन्छु भने त्यो हाम्रो 5 जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो। उहाँको ज्यान तलमाथि भएको खण्डमा प्रशासनले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र अहिले हामीले यो बन्द कार्यक्रम केही साङ्केतिक रूपमा हामीले 30 मिनटको मात्र राखेका थियौँ। अब हाम्रो यो 5 जना जुन हाम्रो चेलीहरूलाई जसरी अहिले जिल्लामा चलन गरिएको छ, त्यो चेलीहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूले रिहाई गर्न गरिएन भनेदेखि चाहिँ भोलिको दिनबाट हामीले गरेका समस्त जनताले गरेका, मजदुरले गरेका, आम दिदीबहिनीहरू धरानवासीले गरेका आन्दोलनले गरेको क्षति चाहिँ सम्पूर्ण निकायले लिनुपर्छ भन्ने कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण आमा तथा दिदीबहिनी मजदुर साथीहरूमा अहिले हाम्रो माथि जुन प्रकारको जेजाति भइरहेको छ यसमा समस्त हाम्रो मजदुर साथीहरूलाई पनि एक हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग भनेको अहिलेलाई तुरुन्तै आज र भोलि बिहानसम्ममा हाम्रो 5 जना चेली रिहाई भएन भने अबको हुने दुर्घटना समस्त निकायहरू प्रशासनहरूमा म यहीँबाट घोषणा चाहन्छु, जिम्मा लिनुपर्ने म यहाँबाट घोषणा चाहन्छु। र आम दिदीबहिनीहरू, आमाहरू, मजदुर साथीहरू, अहिले जुन प्रकारको धरानमा जुन प्रकारको हैजाले हामीलाई अत्यन्तै चाहिँ मारिरहेको अवस्था छ, यो हैजाबाट हामीलाई उक्सिन निकै टाइम लागिरहेको अवस्था छ। यो परिस्थितिहरू बुझिरहेको अवस्था पनि छ, सबैजनाले कुन खेल भइरहेछ, के खेल भइरहेको छ यो पनि बुझिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने अहिले नै हामीले हाम्रो यो 30 मिनटको आन्दोलन बन्द कार्यक्रमलाई हामीले ओपन गरेका छौँ। अब भोलिबाट अनिश्चितकालको बन्द गर्ने कार्यक्रम यहाँबाट प्रशासन र यहाँबाट हामी एउटा घोषणा चाहन्छौँ। तसर्थ हाम्रो जति पनि आमा दिदीबहिनीहरूले अहिले जुन प्रकारको आफ्नो सङ्घर्ष देखाएर आउनु भएको छ, अब हामी सबै धरानले जनताहरू उठ्नेछौँ र यो जे जातिको परास्त गर्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद।